भाइले गढी गएको छैन अरे, गढी जानलाई हामी रेडी भयो। सानपा चोकमा छौँ अहिले हामी।
Yellow diamonds in the light, and we're standing side by side as your shadow crosses mine. What it takes to come alive. It's the way I'm feeling, I just can't deny. But I gotta let it go.
ठाउँमा पाइला परिसिन, यसको पनि भाग्य चम्किन्छ कि। मकवानपुर
ऐतिहासिक मकवानपुर गढी।
मान्छे ल यहाँ बुलेट राजाहरू यहाँ छ।
सिँढी चढ्दै आउनुपर्छ।
तल देख्यो त धेरै छैन अहिले त। ल बाबा यताको भ्यू हेर्नुहोस् फेरि, यता त फेरि यो त जाकेट लाएर आउनुपर्छ यहाँ त फेरि जाडो भएर लग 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 कामेर यहाँ भएन।
राजाको हात्ती गाडेको ठाउँ
यहाँ गढी दरबार चाहिँ हामी ठ्याक्क आइपुग्यौँ। हाम्रो बोस चाहिँ उता हुन्छ, उहाँ पितन शाह चाहिँ ल
माथि चिताउँदो गरी यहाँबाट झरेर भने त्यत्रो बालु
उक्लिनु पर्ने। गढी चाहिँ फेरि सबै एरियामा एउटै के नक्सा चाहिँ दाइ है, ट्याक्क खाल्टो ढुङ्गा पनि यस्तै फेरि।
केसरी मुभी हिमाल यस्तो त होइन त्यो, तर त्यो दुई तले तिन तले
ल दाइ हेर है दाइ, यही हो मकवानपुर गढी नेपाल नेपाली सेना सम्बन्ध। यहाँ चाहिँ अब फुलहरू पनि अहिले त राम्रो, यो सरसफाइ चाहिँ नहुने के। हाम्रो आशिका तामाङ दिदीले यार यो ट्याक्क यो उसमा पनि भन्नुपर्ने नि, यो यस्तो गढीमा त्यो फोहोर सोहोर छ भनेर। म नि एकदम सपोर्ट, म अब आशिका दिदीलाई फोन गरेर भेट्न जानुपर्ने जस्तो लागिरहेछ। ल ऐतिहासिक मकवानपुर गढी 2। ओम नमः शिवाय। शिव। ए हाम्रो गढी दरबार पितृ साहब यहाँ पाइलै पाइला भएको ठाउँ। ल खिच्नु दाइ। मकवानपुर गढी यहाँ काठ चाहिँ यो पहिला पहिलाको काठहरू चाहिँ बवाल बवाल हुने कि, मलाई त यस्तैको चाहिँ घर बनाउन मन लाग्यो, यस्तै काठ ट्याक्क युज गरेर।
यो अहिले भर्खर इन्जिनियरहरू नक्सा पास गर्दाखेरि चाहिँ यो चाचा यहाँ चाहिँ अब 2-2 फिट कर्नरमा राखेर झ्याल हाल्नलाई बनाएको हुन्छ क्या उयो। यहाँ हेर न, पहिला अब कुन जमानामा अब बुद्धि हेर न।
अब यो चाहिँ गल्ती,
ढुङ्गाहरू पनि त कस्तो काटेको।
अब यो चाहिँ खाल्टो हो, यो यस्तो फोहोर छ। अब यो हेर्दाखेरि चाहिँ सानो जस्तो देख्नुभयो होला तपाईँले यहाँ होइन, यो चाहिँ फेरि डेन्जर खाल्टो हो।
वरिपरि होइन, यहीँ
यहाँ अगाडि हो कि दुईवटा चोक माथितिर हो कि?
माथि त्यो जङ्गल
यहाँ त यसो हावा त दाइ कुरै नगर्नु। मनगाउँ डाँडा पनि अब एक किसिमले त ठिकै छ, अब आपतकालीन कालमा ठिकै छ।
यो चाहिँ मकरानचुली होइन, यतापट्टि
कुन दाइ? यो डाँडा यो
हेटौँडा चाहिँ बजार चाहिँ कता पर्छ?
ठ्याक्कै यही डाँडाको पछाडिपट्टि हो कि
उतापट्टि त्यो डाँडाले छेक्छ
त्यसले छेक्छ भन्छ डाँडाले।
त्यो त सब गाउँ गइहाल्यो नि, चिसपानीदेखि चाहिँ देख्दो रहेछ।
म फेरि यो गढीको चाहिँ अध्यक्ष भएँ भने चाहिँ फेरि यस्तो बवाल हुन्छ होला यो गढीको त। यो पितृ शाह हुँदाखेरि पनि त्यस्तो नहुने हुन्छ। यो घाँस सास काटेर यहाँ त आम्मा स्विजरल्यान्ड बनाइन्थ्यो मैले। अब के गर्नु
त्यो भगवान् तरिकाले
हुँदैन बवाल। झन्डा पनि त्यो फर्काइदिनु पर्ने रहेछ, अड्केछ। हामी चाहिँ एकचोटि यहाँ गढीको राउन्ड गरिरहेको छौँ। यहाँ चाहिँ अब यो सरसफाइ नभएको कारणले अब एक दिन आएर यहाँ सरसफाइ ट्याक्क
गाली गर्छ है यहाँ फेरि यसरी हिँडेको देख्यो भने चाहिँ।
गर्ने कुरो भइरहेको छ। आएर चाहिँ यो अब मिसिन त छैन, कच्चा सच्चा यसो मागेर लिएर आएर म चाहिँ पुरै
अब बिचबाट आफ्टर भनेर हाल्नुपर्छ टक्क।
त्यहाँबाट उता जानु।
त्यहाँबाट उता त्यो भुइँ धेरै हाम फाल्नुपर्छ जस्तो लाग्यो। ल गढी दरबार पाइला पिटनसाको पाइले पाइला भएको ठाउँ
कुरो रहेछ है यहाँ।
ढुङ्गा चाहिँ कहाँबाट लिएर होला कि है यस्तो
यतै काटेको नि, चट काटेर नि छिनोले।
त्यो भित्ताको त्यो डाँडाको ढुङ्गा होइन त्यो भित्ता काठहरू चाहिँ डेन्जर डेन्जर
छिनोले कस्तो मजाले काट्यो। मलाई चाहिँ के भन्दा यो के कस्तो नापेर हाले होला त्यो। अहिलेको बरु मिस्त्रीहरूले पनि हाल्नु पर्दैन।
कोठा चाहिँ यस्तो बवाल बवाल खालको गढी दरबार। ल हेर्नु अझै सरसफाइ चाहिँ केही छैन। मलाई यो ठाउँ देखेर त देखाउनै मन लाग्छ नि तपाईँहरूलाई होइन, देखाउनु त यो फोहोर देखेको कारणले यो त अब इन्टरनेसनल हुन्छ भिडियो होइन। यो लेउ सेउ पुरै यो सफा गरेर यो लेउ सेउ पुरै गर्नुभयो बाबा। यता त देखाइसक्यो नि, उहाँ बस्थ्यो होला क्या हाम्रो मेन।
त्यो त भान्सा कोठा होला नि। अनि यहाँको यहाँ पिँढीमा चट्ट बसेर चिलिम हाल्छ होला है। यहाँ के खान्छ मसाला
बारेमा यसको बारेमा
सोध न मलाई फेरि सरसफाइ चाहिँ भएन कि है।
के होला?
ठ्याक्कै ल पूजा गर्ने बेला पनि भएर छ। म भित्र जान मिल्छ? ए ल फोटो चाहिँ नखिच्ने। यो चाहिँ गढी दरबार, दरबार चाहिँ हो कि मेन ल राजा।
राजा चाहिँ यहाँ
हाम्रो मेन पिजनान शाहको ससुराली आउँदा यहाँ मेजमान पुरै। म अलिक चाँडो ढिलो जन्मेर हो, नत्र मेरो पनि यहाँ पाइला हुन्थ्यो होला होइन। मस्त ढुङ्गा चाहिँ बब्बाल के है, टाँस्न पनि माटोले टाँसे जस्तो कि है, माटो नै हो त हो नि यो,
कुन जमानामा माटो होइन, यत्तिकै राखेको हो कि अलिअलि लेप लगा होला माटो, नत्र केही गरेन।
सक्दिनँ।
त्यही लेउ आएको नै त्यो माटोले त हो नि। त्यो हो क्या जेल चाहिँ ऊ
यो त फेरि सफा गर्दै गएपछि त फेरि
जेल
ल्याउनु कैदीहरूलाई हालिदिने कि
यहाँभित्र अनि कसरी निस्किने बाहिर?
कसरी निस्किनु भयो?
यो चाहिँ यहाँ पहिला बाघ सागभित्र राख्ने, अनि मान्छे फालिदिने
बाघ राखेर
है सजाय।
तर चाहिँ यसो गरिदिने ठाउँ हो।
बाघलाई पनि चारा चाहियो होइन।
बाघ त पाल्थेन होला। बाघै पाल्थ्यो, बाघ पाल्थ्यो भाइ।
अन्त ल तपाईँहरू भनिदिनु है यहाँ गढीमा के हुन्थ्यो, यो बाघ साग पाल्ने भन्दै दाइले ल के कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ के हुन्थ्यो त ल पहिला ल यो खाल्टोमा चाहिँ।
पर्खालमाथि नचढिदिनु होला भनेर। टोइलेट होला।
अब यो यस्तो यस्तो फेरि म त फेरि एकदम चकचकी गर्ने बानी हो, यो नदिनु होला भन्दा पनि दिनु होला गर्ने जस्तो मन लाग्छ फेरि।
ए यहाँबाट तल झर्न मिल्ने रहेछ क्या।
यो अर्को गेट होला क्या दाइ, खुपिया गेट फेरि हुन्छ। त्यस्तो चिप्लो रहेछ कि दाइ यता लड्छ भनेर। हावा चाहिँ बबाल चल्ने हो। मेरो चाहिँ माथि फ्लाइट उता गइरहेछ
त्यो अन्त भ्लगर भनेको
ट्र्याकको, मेरो पनि कुन दिन यसरी उठ्छ। तपाईँहरूले साथ दिनु, के के गरिदिन्छु होला म यहाँ। ल त्यो आकाशमा मेरो हेलिकप्टर टललललल गरेर म त पुरै टन्न पैसा कमाएँ भने त हेलिकप्टर किनेर पुरै बिहान 6 बजी उठ्ने अनि हेटौँडालाई चाहिँ पुरै फुलले पुष्प के भन्छ अरे त्यसलाई, पुष्प बसत गर्ने, त्यो चाहिँ एकदम रहर लागेको छ।
अलिक बढी भयो जम्मा अब सब्सक्राइबरहरूलाई।
ढुङ्गेगढी जाने बाटो भनेर त्यो मोड भन्ज्याङबाट अलिकति पर गएपछि ऐतिहासिक ढुङ्गेगढी जाने बाटो भनेर लेखेकै छ दाहिनेपट्टि भित्तापट्टि।
ए त्यो त त्यहाँ यसो घुमाउँ भन्दा।
जानुहोस् जानुहोस्, देवीको मन्दिर छ त्यो, यो सेन राजाहरूले मानेका कुलदेवता त्यहाँ, यहाँ इष्टदेवता मानेका।
ए ए
अब राजकाज चलाइसकेर गएर बस्ने अन्डरग्राउन्ड दरबार यहाँ छुट्टै छ।
त्यो
पहिला यहाँ उहाँ चाहिँ त्यो छुट्टै दरबार त्यहाँ लुकेर बस्ने।
लुकेर भनौँ न वासस्थान त्यहाँ छुट्टै छ, त्यो जुङ्गे दरबार भन्छ त्यसलाई। त्यहीँबाट अब त्यो अब मेरो घर उतै भन्ज्याङ हो, त्यो भन्ज्याङबाट माथितिर जाँदा 20 मिनट लाग्छ ढुङ्गेगढी जान, त्यो दरबार जान पनि 20 मिनट लाग्छ त्यहाँ।
ए यो पहिला यहाँबाट त्यो सुरुङ थियो नि तल भनेको हो?
त्यस्तो यहाँबाट सुरुङ चाहिँ हामीले पत्ता लगाएको छैन, थाहा छैन।
ए होइन, यहाँबाट सुरुङ निस्केर तल त्यो
गुफा थाना निस्किने भनेको चाहिँ यहाँ फुर्लुङ्गे महादेव थानबाट चाहिँ गुफा थाना जाने सुरुङ छ भन्थे। अब कतिपयले उतापट्टि त्यो बाबाहरूले गाँजा खाएको धुवाँ फुर्लुङ्गे महादेव थाना निस्किन्छ पनि भन्थे। आफै देखा चाहिँ होइन, त्यस्तो हो। यो गुम्बादेखि अलि मुनि फुर्लुङ्गे महादेव थान छ त्यहाँ।
ए उतापट्टि किल्लामा चाहिँ के हो उतापट्टि?
उतापट्टि किल्ला भनेको सानो गढी, त्यो परेड खेल्ने चौर जस्तै।
ए
अब तपाईँले बुझ्न खोजे चाहिँ राम्रोसँग बुझाउनलाई चाहिँ यो सिंहदरबार जस्तो, सानो गढी भने टुँडी खेल जस्तो, ढुङ्गे गढी भनेको भद्रकालीको थान जस्तो, नारायणी भने जस्तो चाहिँ यहाँबाट 3 किलो उत्तरपट्टि अन्डरग्राउन्डमा।
ए ल बुवा।
हस्।
रुख चाहिँ बवाल बवाल छ सल्लाह यार, सल्लाह अग्लो चाहिँ लोद अग्लो बनायो। अझै यो त यो कति पुरिया होला क्या दाइ है, यो तलतिरको भाग त
भर्याङ ल्याउनु पर्छ डक्टर, तिम्रो त्यो पुल चढ्ने त्यहाँबाट ला आउँछ।
अँ सफा गर्नुपर्छ। कच्चा सच्चा घरमा कच्चा सच्चा छ, कच्चा लिएर आएर यो यसको चाहिँ पुरै म यहाँ अघि जानै बाँकी छ। फोहोर चाहिँ लोद फोहोर के अति। हाम्रो प्रेसिडेन्ट शाह बवाल बनाउँदैछ अहिले, नयाँ पहिला चाहिँ बनाएको थिएन,
पछि बनाएको
अहिलेको चाहिँ नयाँ बनाएको छ। बवाल बनाएको। अझै लेख्न सेक्न बाँकी होला, स्पेसल बनाए पछाडिबाट। अहिले त मूर्तिमा हेर्दा त यस्तो कडा देखिन्छ, अनि बेलामा कस्तो थियो होला यहाँ फिटाङ शाह ठ्याक्क आकाशमा। यो त यो पुरा नभएर
होइन, कालो पानीलाई बन्दी बनाएको थियो।
के अरे
के अरे भनिदिनु त?
होइन, मैले चाहिँ गेस गरेँ यहाँको राजाको होला, पृथ्वीनारायण शाहले जितेपछि चाहिँ, तर कालो पाण्डे जस्तो लाग्छ मलाई चाहिँ,
ए
कालो पार्ने यहाँ लेखा छैन कि फिनिसिङ भएर हिँड्छ कि, त्यहाँ उता पनि लेखा छैन।
फिनिसिङ नभएर
अब हाम्रो यहाँ भनेअनुसार चाहिँ कालो पार्ने भनेर भनिन्छ यहाँ दाइले।
भन्ने कुरा छ।
अब त्यही भएर अनुहार सनुहार यो पृथ्वीनारायण शाहको ससुर
त्यो त उसलाई सोध्नुपर्छ विज्ञानलाई।
विज्ञानलाई थाहा छ।
100K हुन्छ अब 50,000ले गरिदियो 50,000।
यो के को दाइ को रे कालो पार्ने बस के रे?
यहाँ मकवानपुर गढीको राजा चाहिँ यो सेतो हात्ती चढेको चाहिँ यहाँ गाडा छ अरे कि।
ए सेतो हातले यहाँ आशिका तामाङ दिदी आउनु भएको थियो। अब यहाँ म त दिदीको लोध फ्यान फेरि। अब यहाँ एउटा यो सिङ फेरि छैन, यो वास्तवमा चाहिँ भाँच्याएर छ, यो चकचक गर्ने मान्छेले भाँच्याएर छ। यति यतापट्टिको पनि जोडिया छ हेर्नु है, यो यसरी जोडाएको छ, यसरी भाँच्याएर छ। यो चाहिँ अब दिदीलाई यसो रिप्लाई गरिदिएँ मैले यस्तो हो भनेर। हामीले फेरि यही मकवानपुरको मान्छे। अब हात्तीलाई चाहिँ भित्र जला के अरे गाडेको छ अरे। यो म बाटो सिँढी चाहिँ बवाल बनाएको क्या अहिले है, होइन त?
हो दाइ, हो दाइ, हो।
सिँढी चाहिँ बवाल।